धनपतिको खेतमा पानी लगाउने पालो थियो। जेठो भोलेनाथ बिहान 4 बजेदेखि कुलो सोझ्याउन गएको थियो। ऊ हिलोमा लतपतिएर पसिना बगाउँदै आली लगाउँदै थियो। उता कान्छो चतुरमान भने घरमा ऐना हेरेर कपाल कोर्दै थियो। जब छिमेकी रिसा साउले आज मेरो पालो हो भन्दै भोलेनाथले बनाएको आली भत्काइदियो। भोलेनाथले केही बोल्न सकेन। ऊ मात्र
होइन नि काका, आज त हाम्रो पालो हो
भन्दै रुन्ची स्वरमा करायो। साउले उसलाई धक्का दियो। ठिक त्यही बेला चतुरमान खेतमा पुग्यो। उसले हिलोमा लतपतिएको दाइलाई देख्यो, तर उठाउन भने गएन। बरु उसले खल्तीबाट एउटा डायरी निकाल्यो र साउजीको अगाडि गएर नक्कली पुलिसको दाग लगाउँदै भन्यो,
काका, हिजो वडा कार्यालयमा भएको सहमति अनुसार आज पानी हाम्रो हो है। यदि हजुरले यो आली भत्काउनु भयो भने मैले भर्खरै हाकिम साहबलाई फोन गरेर हजुरको छोराको ठेक्काको लाइसेन्सको कुरा गर्नुपर्ने हुन्छ नि।
साउ डरायो, पानी छोडिदियो। घर आएपछि बुवा धनपतिले सोधे,
खेतमा के भयो त?
भोलानाथले भन्न खोज्यो, तर चतुरमानले बीचमै कुरा काट्यो,
मैले आली, बुवा, दाइले त साउजीसँग न्यु खोजेर कुटाइ खान आँटेका थिए। मैले गएर आफ्नो बुद्धि लगाए, कानुनको कुरा गरेर पानी ल्याएँ। दाइको भर परेको भए आज खेत बाँचे हुन्थ्यो।
बुवाले भोलेनाथलाई हप्काए,
त त साँच्चीकै गोरु नै रहेछस्, ज्यान मात्र ठुलो छ, बुद्धि छैन, कान्छाबाट केही सिक।
भोलानाथ टाउको निहुराएर भान्सामा पस्यो। आमाले पनि कान्छालाई नै दुधको तर दिइन्। यो घटनाले स्थापित गर्यो घरमा काम गर्ने भोलानाथ, तर जस पाउने चतुरमान। एक दिन गाउँका लमी माधव बाजे एउटा राम्रो प्रस्ताव लिएर आए। पल्लो गाउँका धनी जमिनदारकी छोरी रश्मिको बिहेको कुरा थियो। केटी पढे लेखेकी थिइन्, तर जमिनदारलाई ज्वाइँ भने घरमै बसेर खेतीपाती सम्हाल्ने इमान्दार केटा चाहिएको थियो। माधव बाजेले भने,
केटी पक्षले केटाको फोटो मागेका छन्। तिम्रो जेठा छोरा भोलानाथको लागि यो सम्बन्ध एकदमै उपयुक्त छ। उनीहरूलाई काम गर्ने मान्छे चाहिएको छ।
भोलानाथ दङ्ग पर्यो। उसले जिन्दगीमा पहिलो पटक आफूलाई कसैले उपयुक्त भनेको सुनेको थियो। उसले दराजबाट आफ्नो पुरानो कमिज निकाल्यो, तर चतुरमानको मनमा डाहाको आगो बल्यो।
त्यति राम्री र धनी केटी त्यो लाटो दाइलाई, अनि त्यो सबै सम्पत्ति दाइको नाममा? हुँदैन हुँदैन।
चतुरमानले जुक्ति निकाल्यो। फोटो खिच्ने दिन उसले दाइलाई भन्यो,
दाइ, आजकल केटीहरूले आधुनिक केटा मन पराउँछन्। तिमी यो कोट लगाऊ अनि आँखामा यो कालो चस्मा लगाऊ त, अनि फोटो खिच्दा दाँत देखाएर हाँस्नु हुँदैन, हिरो जस्तो रिसाएको पोज दिनुपर्छ।
भोलानाथले भाइको कुरा पत्यायो। उसले बुवाको धेरै ठुलो कोट लगायो, कालो चस्मा लगायो र क्यामेराको अगाडि डरलाग्दो पाराले घुर्यो। फोटो यस्तो आयो कि मानौ कुनै गुन्डा वा मानसिक सन्तुलन गुमेको मान्छे थियो। चतुरमानले आफ्नो चाहिँ छिटिक्क परेको फुलबारीमा बसेर किताब पढिरहेको फोटो खिचायो। लमी बाजेलाई फोटो दिने बेला चतुरमानले चलाकी गर्यो। उसले खाममा दाईको त्यो डरलाग्दो फोटो र आफ्नो राम्रो फोटो हालिदियो र भन्यो, बाजे यो दुईटै फोटो लानुस् है, हेर्न त जेठालाई नै त हो नि। केटी पछिबाट खबर आयो, केटी हेर्न आउनु। चतुरमानले फोटो साटेको कुरा कसैलाई थाहा थिएन। उसले बुवा आमाको कान फुक्न थाल्यो,
बुवा, रश्मि जस्तो पढे लेखेकी केटीको अगाडि दाइले के बोल्लान्? गोरुलाई घाँस हाले भन्लान् कि त गोबर सोरे भन्लान्, हाम्रो इज्जतै जान्छ। म पनि जान्छु, दाइलाई बोल्न नदिई म नै कुरा मिलाउँछु।
बुवा राजी भए। यता भोलानाथलाई चतुरमानले एकान्तमा लगेर भन्यो, दाइ सुन्नुहोस् है, त्यो जमिनदारको खानदान एकदमै कडा छ नि, त्यहाँ जाने बित्तिकै धेरै बोल्नु हुँदैन, उनीहरूले जे सोधे पनि टाउको मात्र हलाउनुहोस्। र अर्को कुरा, उनीहरूको घरमा जुत्ता लगाएर भित्र पस्नु घोर अपमान हो, आँगनमै जुत्ता फुकाल्नु र मोजा पनि फुकाल्नु ल, अनि भोक लागे पनि भोक लाग्यो नभन्नु, लाटो भन्लान्। बिचरा भोलानाथ, उसले भाइलाई भगवान मान्थ्यो।
हुन्छ कान्छा, त जे भन्छस् म त्यही गर्छु।
केटी हेर्न जाँदा भोलानाथले पुरानो ढाका टोपी र अलि छोटो सुरुवाल लगाएको थियो। चतुरमान भने सुट बुटमा सजिएको थियो। केटीको घर पुग्न साथ भोलानाथले भाइले भने जस्तै मूल गेटमै जुत्ता र मोजा खोल्यो। खाली खुट्टा प्यान्टमाथि सार्दै ऊ भित्र पस्यो। जमिनदार र रश्मिले झ्यालबाट हेर्दा एउटा सुकिलो मुकिलो केटा चतुरमान र अर्को चाहिँ नोकर जस्तो देखिने मान्छे भोलानाथ देखे। बैठक कोठामा चिया नास्ता आयो। जमिनदारले सोधे, बाबु अनि खेतीपाती कस्तो छ त? चतुरमानले तुरन्तै जवाब दियो,
अङ्कल, हामीले आधुनिक प्रविधिबाट खेती गरिरहेका छौँ। मलखादको व्यवस्थापनदेखि बजार भाउसम्म म आफै हेर्छु।
जबकि उसले खेतमा पाइला पनि टेक्दैन थिए। जमिनदारले भोलानाथतिर हेरेर सोधे, अनि जेठा बाबु, तिमीलाई के मन पर्छ त? भोलानाथलाई भाइले नबोल्नु भनेको सम्झना आयो। ऊ केवल मुसु मुसु हाँस्यो र टाउको हल्लायो। उसलाई भोक लागेको थियो। अगाडि सेलरोटी थियो। उसले एउटा सेलरोटी टपक्क टिपेर एकै गाँसमा खायो। चिया पिउँदा पनि ठूलो आवाज निस्कियो। रश्मिले परबाट यो सबै हेरिरहेकी थिइन्। चतुर्मानले मौका चोपेर जमिनदारसँग फुसफुसाउँदै भन्यो, अङ्कल, दाइ अलि सोझो हुनुहुन्छ, कहिलेकाहीँ उहाँलाई अलि सन्चो पनि हुँदैन, तर काम गर्न चाहिँ गोरु जस्तै बलियो हुनुहुन्छ। हजुरको खेती त धान्नुहुन्छ। यो सुनेर जमिनदारको अनुहार कालो निलो भयो। घर फर्केपछि माहौल तातियो। जमिनदारको फोन आयो। हामीलाई त जेठो होइन कान्छो छोरा मन पर्यो है। जेठो त अलि सुस्त मनस्थितिको जस्तो लाग्यो, कान्छो त कति बाठो, कति ज्ञानी। यदि कान्छोसँग बिहे गर्ने हो भने म जति पनि दाइजो र सम्पत्ति दिन तयार छु, नत्र यो बिहे चाहिँ हुँदैन है। यो कुरा सुन्न साथ घरमा भुइँचालो आयो। धनपतिले भने,
तर कुरा त जेठाको पो चलेको हो त।
सुमित्रा आमाले रुँदै भनिन्,
तपाईँको जिद्दीले मेरो कान्छो छोराको भविष्य बिग्रिने भयो। केटी पक्षले कान्छो मन पराए त के गर्ने? जेठोको कर्ममै छैन रहेछ त। अनि हेर्नुस् त, जेठो साँच्चै लाटो त छ नि। त्यो पढेकी केटीले जेठालाई छोडेर पहिला गयो भने हाम्रो इज्जत रहन्छ र? बरु कान्छोसँग बिहे भयो भने सम्पत्ति पनि आउँछ, बुहारी पनि घरमै त बस्छ नि।
चतुर्मानले गएको आँसु झार्दै नाटक गर्यो।
होइन आमा, म दाईको भाग खोज्दिन, बरु म जीवनभर बिहे नै गर्दिन। दाईको खुसी नै मेरो खुसी हो।
यस्तो त्याग देखेर आमा बुवा झन पग्लिए। निर्णय भयो, बिहे चतुर्मानकै हुनेछ। अब सबभन्दा गाह्रो काम थियो भोलानाथलाई मनाउनु। साँझ पख चतुर्मान र आमा भोलानाथको कोठामा गए। भोलानाथ बिहेको लागि नयाँ दाउरा सुरुवाल सिलाउने सपना बुन्दै थियो। आमाले भनिन्,
ए भोला, एउटा दुःखको कुरा छ।
भोलाले आत्तिँदै सोध्यो, चतुर्मानले भन्यो,
के भयो आमा? दाई, केटी पक्षले हजुरको फोटो र व्यवहार देखेर हजुरलाई मन पराएनन्। उनीहरूले भने यो लाटो र फोहोरी केटासँग हाम्रो छोरी दिँदैनौँ। यदि मैले बिहे गरिनँ भने उनीहरूले प्रहरीमा उजुरी गरेर हाम्रो बेइज्जत गर्ने धम्की पनि दिएका छन्।
भोलानाथको हातबाट ग्लास खस्यो। उसको मनको सिसा त्यसरी नै फुटेर चकनाचुर भयो।
मेरो कारणले बुवा आमाको बेइज्जत हुन्छ?
उसले काम्दै सोध्यो।
हो दाई।
चतुर्मानले नक्कली आँसु पुस्दै भन्यो,
मैले त नाइ भनेको थिएँ, तर बुवालाई हार्ट एट्याक आउला जस्तो भयो। इज्जत बचाउनका लागि मैले यो बलिदान गर्नुपर्ने भयो।
भोलानाथ केही बोलेन। ऊ जुरुक्क उठ्यो र गोठमा गयो। उसले आफ्नो गोरुहरूको घाँटीमा अँगालो हाल्यो र डाको छोडेर रोयो। मान्छेलाई सुनाउन नसकेको व्यथा उसले जनावरलाई सुनायो।
हेर काले, म कुरूप रे, म लाटो रे, मेरो भाइको खुसीको लागि म पछि हट्नु पर्छ रे।
त्यो रात भोलानाथ सुतेन। बिहान उठ्दा ऊ एकदमै शान्त थियो, मानौ उसको भित्रको केही कुरा मरेको छ। बिहेको दिन घर झकिझकाउ थियो। बाजा बजिरहेको थियो। चतुर्मान दुला बनेर घोडामा चढ्ने तयारीमा थियो। गाउँलेहरू कानेखुसी गर्दै थिए।
बिचरा जेठा हुँदा हुँदै कान्छोको बिहे, कलियुग भनेको यही हो।
भोलानाथलाई चतुर्मानले काममा खटायो।
दाई, जन्ती जाने बसको व्यवस्था पनि हजुरले हेर्नुपर्छ है, अनि पाहुनाहरूलाई मासु पुग्यो कि पुगेन त्यो पनि हेर्नु नि।
आफ्नै हुनेवाला श्रीमती जो अब बुहारी बन्दै थिइन्, उसलाई लिन जाने जन्तीको गाडीमा भोलानाथ ड्राइभरको छेउमा बस्यो, एउटा सहयोगी जस्तै। उसको अनुहारमा न हाँसो थियो न आँसु, ऊ ढुङ्गा जस्तै भएको थियो। दुला चतुर्मानले माला लगाउने बेला रश्मिको नजर पर कुनामा उभिएर पाहुनाको जुठो प्लेट उठाइरहेको भोलानाथमा पर्यो। भोलानाथको आँखामा एक किसिमको गहिरो शून्यता थियो। रश्मिलाई लाग्यो तर अब ढिला भइसकेको थियो।
केही गलत छ।
बिहे सकियो। रश्मि घरमा भित्रिन्। पहिलो हप्तामै रश्मिले वास्तविकता बुझिन्। उनले देखिन् कि उनका श्रीमान चतुर्मान दिनभर सुत्छन्, मोबाइल चलाउँछन् र गफ दिन्छन्। उता जेठाजु भोलानाथ बिहान 4 बजे उठ्छन्, गाई बस्तु गर्छन्, खेत जोत्छन् र घरको सबै खर्च धान्छन्। एक दिन रश्मिले आफ्नो दराजमा एउटा पुरानो डायरी भेटिन्। त्यो डायरी चतुर्मानको थियो। त्यहाँ उसले केटी हेर्न जाँदाको खर्च र दाईलाई कसरी उल्लु बनाइयो भन्ने कुराको हिसाब लेखेको थियो। साथै त्यो डरलाग्दो फोटोको नेगेटिभ पनि त्यही थियो। रश्मि पढे लेखेकी थिइन्, मूर्ख थिएनन्। उनलाई असाध्यै रिस उठ्यो। त्यही साँझ खाना खाने बेला ठूलो काण्ड मच्कियो। रश्मिले थाल पन्चाउँदै भनिन्,
बुवा आमा, म यो घरमा बस्दिन।
सबैजना छक्क परे। चतुर्मानले भन्यो,
के भयो डार्लिङ?
रश्मिले चतुर्मानको गालामा चट्कन हानिन्।
खबरदार मलाई डार्लिङ नभन। तिमी जस्तो धोकेबाज र कपटी मान्छे मैले कहिले देखेको छैन।
उनले त्यो डायरी र फोटो सबैको अगाडि फ्याँकिदिइन्।
तपाईँहरूले आफ्नै जेठो सोझो छोरालाई मानसिक रोगी बनाएर मलाई यो अल्छी र धूर्तसँग बिहे गराइदिनु भयो, जसले मलाई पाल्छ भनेर बिहे गरे। ऊ भोलानाथलाई तपाईँहरू नोकर जस्तो व्यवहार गर्नुहुन्छ।
धनपति र सुमित्राको शिर निहुरियो। चतुर्मान अकमकियो।
होइन यो त।
भोलेनाथले पहिलो पटक मुख खोल्यो। ऊ बिस्तारै उठ्यो। उसको स्वरमा अब कम्पन थिएन, आगो थियो।
मैले सधैँ भाइको भलो चिताए। आमाले जे भन्नुभयो त्यही माने। मलाई लाटो भन्नुभयो सहे। तर आज मेरो कारणले यो घरमा कलहल भयो भने म यहाँ बस्दिन।
रश्मिले निर्णय गरिन्।
बिहे भइसक्यो, सिन्दुर पोते भइसक्यो, म यो समाजमा अर्को बिहे गर्न सक्दिनँ। तर म यो अन्याय पनि सहन्न।
रश्मिले ससुरालाई भनिन्,
बुवा, आजै अहिले नै अंश बन्डा हुन्छ। यो घर र खेतबारीको आधा हिस्सा जेठाजुको नाममा पास गर्नुपर्छ। र चतुर्मान, यदि तिमी मसँग बस्ने हो भने भोलिदेखि दाईको साथमा हलो जोत्नुपर्छ, नत्र म मेरो बुवालाई बोलाएर तिमीलाई जालसाजीको मुद्दा हाल्छु।
चतुर्मान कानुनी कुरासँग डराउँथ्यो। ऊ रन्थनियो। तर भोलानाथले अनौठो निर्णय गर्यो। भोलानाथले भन्यो,
मलाई अंश चाहिँदैन, मलाई खेत पनि चाहिँदैन। जुन घरमा आफ्नै आमा र भाइले मलाई मान्छे ठानेनन्, त्यहाँ म मालिक भएर पनि के गर्नु?
भोलानाथ कोठामा गयो, आफ्नो सानो झोला बोक्यो। उसले आमाको खुट्टा ढोग्यो, जो अहिले रोइरहेकी थिइन्।
आमा, कान्छा बाठो छ, उसले हजुरलाई पाल्छ होला, तर अब म लाटो भएर बस्दिनँ। म सहर जान्छु, भारी बोक्छु अनि आफ्नो पसिनाको कमाइ खान्छु। जहाँ कपट हुँदैन त्यही मन्दिर हो मेरो लागि।
रश्मिले रोक्न खोजिन्।
दाइ नजान्नुहोस्।
भोलानाथ रोकिएन। ऊ अँध्यारो रातमा टर्च बालेर मूल ढोकाबाट निस्कियो। घरमा बाटो छोरा, पढेकी बुहारी र सम्पत्ति त रह्यो, तर त्यो घर अब घर रहेन, मसान घाट जस्तै शान्त भयो। धेरै बाठो हुनु भनेको आफैलाई पतनको खाल्टोमा हाल्नु हो र सोझोलाई धेरै हेप्यो भने ऊ विद्रोही बन्छ, जसलाई कसैले रोक्न पनि सक्दैन।